नमस्ते दर्शकवृन्द, स्वागत छ। यति बेला मसँग हुनुहुन्छ प्रदिप पाठक अनि उहाँकी जीवनसाथी पूजा बजगाई पाठक। केही समय अघि मात्रै रङ नम्बरबाट फोन गरेर विवाह गर्नुभयो, त्यसपछि उहाँले छोडेर पनि जानुभयो, फेरि पनि आउनुभयो। उहाँ चाहिँ अपाङ्गता भएका व्यक्ति हुनुहुन्छ। यहाँले युट्युबतिर हेर्नु भएको होला, भाइरल पनि बन्नुभएको थियो। म उहाँलाई स्वागत गर्न चाहन्छु। प्रदीपजी नमस्ते, स्वागत छ।
नमस्कार, धन्यवाद।
पूजाजी यहाँलाई पनि स्वागत छ।
नमस्ते।
प्रदीपजी, के भइरहेको छ लाइफमा?
हजुर, आजभोलि अब खुसी छु।
के भइरहेको छ आजभोलि? खुसी आएको छ, आउनुभएको छ पूजाजी, खुसी पक्कै हुनुहुन्छ।
हजुर हजुर हजुर।
अरू के भइरहेको छ?
अरू अब खुसी भइरहेछौँ होइन। अब हजुरहरूसँग हजुरहरूले माया गरेर होइन, अब इन्टरभ्यूहरू दिनुभएको छ होइन, हरू लिइदिनु भएको छ। दर्शक सामु एउटा चिनाउने चिरपरिचित पार्ने काम चाहिँ हजुरहरू मार्फत भएको छ। खुसी नै छु।
खुसी हुनुहुन्छ।
हजुर
पूजाजी, के छ?
हजुर।
रङ नम्बरबाट चाहिँ प्रेम भयो अनि विवाह पनि गर्नुभयो, लाइफ कसरी अघि बढिरहेछ?
अब लाइफ त ठिकै भनौँ, अब त्यस्तो दिदीका रुममा बसेछौँ हामी पनि।
हजुर।
अब दिदीहरूलाई नै, अब दिदीहरूले त बस आफ्नै हो, दाजु भाइ बुहारी हो बस भन्नुहुन्छ, तर गाउँलेहरूले कुरा काट्छन् अलिक, त्यसमा नि हामीलाई नि अलिक नराम्रो लाग्छ नि त। हामीले गर्दा दिदी भिनाजुहरूलाई यस्तो कुरा भन्छन् सुनाउँछन् भन्ने लाग्छ। जे होस् अब हामीले नि छुट्टै कोठा खोजेर छुट्टै सेटल भएर बस्छौँ भन्ने सोच्छ।
त्यस्तो सोचाइराख्नु भएको छ होइन।
हजुर।
काठमाडौँ आउनुभएको चाहिँ प्रदीपजी तपाईँले छोडेपछि नै हो होइन।
हजुर
अहिले चाहिँ आउनुभएको छ फर्केर, त्यो खुसीको कुरा पनि हो।
हजुर
अपाङ्गता भएका व्यक्तित्व हुनुहुन्छ प्रदीपजी, उहाँले चाहिँ सर्ट मुभी पनि खेलिसक्नु भएको छ, भविष्यमा कलाकार बन्न चाहनुहुन्छ, अनि त्यसपछि चाहिँ अब गीत पनि गाउन चाहनुहुन्छ, गीत पनि मिठो गाउनुहुन्छ। पूजाजीको लागि एउटा कुनै गीत गाइदिनु न प्रदीपजी। काभ्रे जिल्लाको हुनुहुन्छ, कोसीपारीको हुनुहुन्छ प्रदीपजी, उहाँ चाहिँ हेटौँडाको हुनुहुन्छ पूजाजी चाहिँ।
हजुर
उहाँहरूको चाहिँ फोनमा रङ नम्बरबाट कुरा भएर प्रेम सम्बन्ध भएर एकैचोटि प्रदीपजी विवाहमा मात्रै उहाँहरूले भेट्नुभयो। प्रदीपजी यस्तो हुनुहुन्छ भनेर चाहिँ फोनमा थाहा भए पनि भेटेपछि मात्रै उहाँले देख्नुभयो होइन त।
हजुर हजुर।
मान्नुपर्छ पूजाजीलाई साथ दिनुभएको छ, यो साथ यो चाहिँ कहिले पनि नछुटोस् है पूजाजी।
हस्।
हस्, मैले एउटा गीत गाइदिन्छु है त।
हस्,
जीवनभरि साथी पुग्छ अरू केही चाहिँदैन, जीवनभरि साथी पुग्छ अरू केही चाहिँदैन, घाँस दाउरा खोले भकारो सोर्न घिन मान्न पाइँदैन, माछी कहाँ छ खोलीको लेउमा छ, माया कहाँ छ मुटुको छेउमा छ। हजुर।
धेरै धेरै धन्यवाद होइन। पहिलोचोटि जब विवाह गरिसकेपछि अब भागी विवाह गर्नुभयो होइन तपाईँहरूले, विवाह गरेर पहिलोचोटि माइत जाँदा कस्तो अनुभव भयो पूजाजी यहाँलाई?
अब पहिलाचोटि माइत जाँदाखेरि त डर लाग्यो, अब खोज्ने हो कि खोजेर राख्ने हो कि भन्ने डर लाग्यो बाटोमा। अब बाटो बाटोमा जाँदा अब जति नजिक आइपुग्न लाग्यो त्यति त्यति डर बढ्दै गयो। अब हामीले त दिदीलाई भनेको थियो अब हामी आउन त आउँछौँ, के अरू खोज्यो अरे भने चाहिँ त्यो नराम्रो छ भनेर कान्छी फुपूका गयौँ पहिला सुरु हामी। अनि त्यहाँबाट दिदीलाई लिएर बेलुका सँगै गयो, के गर्नुहुन्न म नि जान्छु, के गर्नु खोज्नु भयो भने म नि भन्छु भनेर दिदी पनि सँगै जानुभएको थियो। त्यसको कारणले त्यति डर लागेन उहाँ पुगेपछि चाहिँ।
प्रदीपजीलाई चाहिँ कस्तो भएको थियो त्यो बेलामा?
अब मलाई त डरै लागेको थियो, उसँग मात्र हाम्रो गफ चिनजानी भएको थियो होइन। अनि अब न खोज्ने हो कि न के गर्ने हो कि, म त अब शारीरिक रूपमा अशक्त मान्छे, के गर्न सक्दिनँ नि त शरीरमा होइन। अब न के गर्ने हुन् कि भन्ने चाहिँ अलिकति डर चाहिँ लागिरहेको थियो।
डर चाहिँ लागिरहेको थियो। अनि त्यहाँ गएपछि बसेपछि बोलेपछि कस्तो फिल भयो?
अनि त्यहाँ गएर बोलेपछि अनि उ गरेपछि झन् डर हट्दै गयो।
डर हट्दै गयो।
हजुर।
अनि फर्किने बेलामा सासू ससुरा को को हुनुहुन्थ्यो परिवारमा, के भन्नुभयो त तपाईँलाई?
अब आफ्नो छोरीले चाहिँ नि अब यसरी मन पराएर गइसकेपछि होइन, अब छोरी ज्वाइँको जीवन हाँसी खुसी नै बितोस् भन्नुहुन्थ्यो।
हाँसी खुसी नै बितोस् भन्नुहुन्थ्यो होइन।
हजुर हजुर।
अनि त्यसपछि चाहिँ कसरी उहाँ टाढिनु भयो त नि?
फेरि त्यसपछि चाहिँ माइती उसको माइतीहरूले चाहिँ होइन, अब फेरि अब सबै चाडपर्वमा चाहिँ नि जम्मा जाल भयो नि त। त्यतिखेर एउटाले अर्को कुरो गर्ने, अर्काले अर्को कुरा गर्ने गरेर चाहिँ नि अनि गाउँका मान्छेहरूले उसको माइती पक्षहरूले चाहिँ नि विभिन्न थरी कुरा गरेर चाहिँ नि त्यसरी छुट्याइदिए।
है। पूजाजी, तपाईँलाई चाहिँ तपाईँको परिवारमा को को हुनुहुन्थ्यो अनि कतिजनाको फोर्सले गर्दा चाहिँ उहाँलाई छोड्न बाध्य हुनुभएको थियो?
मेरो परिवारमा मम्मी बुवा दुईवटा भाइ अनि म मात्रै हो। अनि ठुलो भाइहरू हुनुहुन्छ सबैजना। अब गाउँघरको मान्छेहरू सबजना मिलेर अब त्यस्तो केटासँग नजा भनेर धेरै फोर्स गरेपछि के त्यो केटासँग गयो भने यहाँ अब माइती त्यागेर जानु पऱ्यो यस्तो यस्तो भनेपछि धेरै फोर्स गरेपछि त छोड्ने बाध्यतै परेको थियो।
छोड्ने बाध्यता परेको थियो। बाध्यतामा पनि तपाईँ जानु पनि भयो। अनि गइसकेपछि फोनमा लुकेर चाहिँ कति दिन पछाडि कुरा गर्न थाल्नुभयो?
अब मैले त उहाँलाई म्यासेज पठाउनु त के गरेको थिइनँ, अब कति दिनपछि त सिम पनि हालेको थिइनँ, 5-7 दिन त सिमै हालेको थिएन। त्यसपछि सिम हाल्दाखेरि मम्मीहरूले यो सिम नचला नि भन्नुभयो, होस् म यही चलाउँछु, उनीहरूले फोन गर्दैन, गऱ्यो भने किन गरे भनेर भनौँ न भने मैले। अनि उतैबाट म्यासेज पठाउनु गर्नुभएको थियो उहाँले फेरि सुरुमा। अनि त्यसपछि पछि मैले एकचोटि रिप्लाई दिएँ। अनि पछि फेरि उहाँले कल गर्नुभयो, कल गरेर फोनमा कुरा गऱ्यौँ हामीले। अनि मैले किन गर्नुभएको फोन भन्दा पूजा किन तिमीले यस्तो गर्यौ भने अब जे जस रुनु भएको थियो, अब म नि रुने उहाँ नि रुने भएको थियो।
रुनु भएको थियो उहाँ तपाईँसँग?
अब पूजा तिमी आएन भने म मर्छु ओर्छु, हामीले यस्तो माया गरेको थियौँ, सँगै मर्ने सँगै बाँच्ने कसम पनि खाएको थियौ, तिमीले आएको।
खानु भएको थियो त्यो कसम? कति बेलामा फोनमै खानु भएको थियो कि भेटेर?
हजुर खाएको थियो फोनमा नि, अब भेटेर बिमानी त्यस्तै भनौँ न, त्यस्तोमा खाएको थियौँ। अनि त्यस्तो भनेको थियो, सँगै मर्ने सँगै बाँच्ने कसम पनि खाएको थियो, तिमीले किन यस्तो गर्यौ मलाई भनिरहनु भयो। अनि त्योभन्दा उहाँ नि रुनुभयो, म नि रोएर बोलेँ। अनि यहाँ दिदीले पनि भन्नुभयो पूजा तिमीले किन यस्तो गर्यौ, भाइले रोएको छ, धेरै रुने चिन्ता गर्ने गरे, खाना खाने ओर्ने गरे होइन, भाइ धेरै चिन्ता गरे, तिमीले यस्तो माया देखायो ओऱ्यो यस्तो गरेर गयो भन्नुभयो। दिदी तर मैले छोड्न मन गरेर त छोडेँ होइन, अब घर परिवारहरूले गाउँको मान्छेहरूले कुरा उचालेर छुट्याउनु लाग्यो, अब चिन्ता नगर्नु, भाइलाई पनि चिन्ता नगर्नु, टेन्सन नगर्नु भन्नु, म आउँछु फर्केर। अब घरमा नि परिस्थिति त त्यस्तै छ, अब मिलाएर आउनुपर्छ, अब अहिले गयो भने त उहाँहरूले त जानै दिनुहुन्न, भर्खर भर्खर छुट्टा छ, फोन गर्छ कि के गर्छ भनेर त हेर्ने ओर्ने गर्नुहुन्छ नि त घर परिवारहरूले नि, त्यस्तो गर्नुहुन्छ। अब फोन चाहिँ नगर्नु, बरु कोही नभएको बेलामा म फोन गर्नु भनेर म्यासेज पठाउन ओर्न भन्ने। अनि त्यस्तो गरेर फोन गर्ने ओर्ने कुराकानी भयो, घरतिर कसैले थाहा नपाउनु गरेर कुराकानी गऱ्यौँ ओऱ्यौँ। अनि त्यसपछि माम घर जान्छु भनेर अनि आएको 6 गते।
ओके, 6 गते तपाईँ अस्ति भर्खरै मात्रै आउनुभएको होइन?
हजुर
तपाईँलाई चाहिँ स्योर थियो पूजाजी आउनुहुन्छ भनेर?
हजुर, मैले चाहिँ नि हाम्रो एसआरसी फिल्ममा चाहिँ होइन इन्टरभ्यू दिँदा हिमेश नेउपाने सरलाई भनेको थिएँ होइन, त्यो इन्टरभ्यू मार्फत पनि मैले भनेको थिएँ, यदि उनले सच्चा र चोखो इमान्दारिता माया म माथि गरेको छ भनेदेखि कसैले रोकेर रोक्न नि सक्दैन होइन, जत्रो बाढी भेल जे आए पनि हाम्रो चोखो माया छ भनेदेखि रोकेर रोकिँदैन, पूजा एक दिन फर्केर आउँछिन् अवश्य नै भनेर चाहिँ मैले इन्टरभ्यूमा पनि भनेको थिएँ।
हजुर। पक्कै पनि प्रदिप पाठक शारीरिक अवस्था उहाँ चाहिँ अपाङ्गता भएका व्यक्ति हुनुहुन्छ। पूजाजीले साथ दिनुभएको छ। प्रेम गर्नका लागि जात धर्म केही कुराले पनि रोक्दैन है, मनै हुनुपर्छ है।
हजुर, भन्नु पर्यो अब मनै सबभन्दा ठुलो मनै, मन मिलिसकेपछि।
तपाईँहरूले मनले मनलाई प्रेम गर्नुभएको हो।
हजुर
हजुर।
पूजाजी टिनेजमा हुनुहुन्छ, भोलि मन चेन्ज भयो भने
अब त्यस्तो हुँदैन,
अब फेरि जानुहुन्न नि?
अब त्यस्तो गइँदैन। अब घर परिवारहरूले नि अब यहाँ नआइज भनिसकेपछि त अब जाने कुरा नै आएन नि।
अनि प्रदीपजी के छ अब पूजाजी तपाईँलाई कतै छोडेर जानुहुन्न भन्ने कुरामा ढुक्क हुनुहुन्छ नि है?
हजुर,
बिहान बेलुका कसरी सहयोग गरिरहनु भएको छ पूजाजीले? तपाईँको शारीरिक अवस्था अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ, के के गरिदिनुहुन्छ तपाईँलाई पूजाजीले?
मेरो अब दारी सेभिङ गर्ने बेलामा होइन, सेभिङ गर्ने सामानहरू ठिक पारिदिने, पानीहरू ठिक पारिदिने, अनि ब्रस दाँत माझ्नलाई ठिक पारिदिने, अनि म खाना खाने बेला खानाहरूको तयारी, खाजाहरूको त्यसरी ब्यालेन्स मिलाएको छ पूजा।
पूजाजी उहाँले चाहिँ के के गरिदिनुहुन्छ तपाईँको लागि?
अब उहाँले त शारीरिकमा अब अशक्त हुनुहुन्छ, त्यस्तो के गर्न सक्नुहुन्न।
के आशा पनि राख्नु भएन नि त होइन?
हजुर, अनि मैले त्यस्तो के अराउने गरेको पनि छैन।
गर्नु पनि भएको छैन होइन? अहिले चाहिँ के गरेर बसिरहनु भएको छ त प्रदीपजी? अब तपाईँहरूको चाहिँ हेर्ने हो भने चाहिँ अब दिदीकोमा बसिरहनु भएको छ होइन?
हजुर,
अब दुवैजनाको जागिर पनि छैन, विवाह गर्नुभएको छ, सधैँ यसरी त अवश्य पनि चल्दैन होला।
चल्दैन।
के छ त अब?
अब त अब हामी पनि छुट्टै होइन, यहाँबाट चाहिँ दिदी भिनाजुहरूकोबाट छुट्टै चाहिँ रुम कोठाहरू खोजेर छुट्टै बस्न पाएदेखि अर्कै मजा हुन्थ्यो कि भन्ने पनि छ।
पूजाजी?
अब त्यस्तै हो, दिदीहरू भिनाजुकोमा बसेर नि धेरै दिदी भिनाजुहरूलाई पनि टर्चर दिनु भएन नि त। अब दिदी भिनाजुहरू त आफ्नै हो, बस भन्नुहुन्छ। अनि गाउँलेहरूले कुरा काट्ने दिदीहरूको उता परिवार सासु ससुराले पनि भन्नुहुन्छ नि त, कति भाइ बुहारीलाई राख्छेछ, हामी पनि आउनु पऱ्यो ओर्नु पऱ्यो, हामीलाई अप्ठ्यारो हुन्छ भन्नुहुन्छ, भन्नु नि भइसकेको छ त्यस्तो। अब त्यस्तो सायद अब हामीले नै रुम खोज्दैछौँ। अब कुनै ठाउँमा त यो काठमाडौँ सहरमा त पानीको समस्या त त्यस्तै छ सबै ठाउँमा, कतै पानी सधैँ किनेर खानुपर्ने, लुगा धुन नुहाउन पनि त्यस्तो पानी किनेर त साध्य हुँदैन।
हजुर।
अब त्यस्तो रुम खोज्दैसम्म अब पानीको सुविधा भएको रुम पायो भने अनि रुम खोजेर सर्ने सोच छ।
ओके, संसारैभरिबाट एकैसाथ हेर्नुभएको छ ओएस नेपालमा यहाँहरूले। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी प्रदिप पाठक अनि पूजा बजगाई पाठक बसोबास गरिरहनु भएको ठाउँ पेप्सी कोलामा आएका छौँ। धेरैजनाले भेरी गुड भन्नुभएको छ। अन्त्यमा तपाईँलाई संसारभरबाट हेर्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ प्रदीपजी?
अब अन्त्यमा मलाई हेरेर बस्नुहुने, हाम्रो जोडीलाई हेरेर बस्ने दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, हजुरहरूले चाहिँ नि मेरो सर्ट मुभीहरू, इन्टरभ्यूहरूलाई मन पराइदिनु भएको छ होइन, मलाई माया गर्नुभएको छ। आगामी दिनहरूमा पनि हजुरहरूको यस्तै माया र साथ सहयोग मलाई भइरहोस् होइन, मिलिरहोस् भन्न चाहन्छु। अनि मलाई एकजना दाइले चाहिँ होइन, एकजना दाई हुनुहुन्छ अमर गौतम, उहाँ चाहिँ काभ्रे कोसीपारीको हो, हाल मलेसियामा हुनुहुन्छ। उहाँले चाहिँ बाबुलाई अलिकति सहयोग भनेर चाहिँ मलाई 5300 सहयोग गर्नुभएको छ उहाँले। उहाँको सहयोगलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु र उहाँको सहयोगलाई म दुरुपयोग गर्ने छैन, सही ठाउँमा म उहाँको सहयोगलाई सही तरिकाले चलाउँछु भनेर म विश्वास पनि दिलाउन चाहन्छु।
ओके, धेरै धेरै धन्यवाद। पूजाजी के भन्न चाहनुहुन्छ?
अब सम्पूर्णहरूले हाम्रो यो इन्टरभ्यूहरूलाई मन पराइदिनु भएको छ। अब अझ हेर्नुहोला, नहेर्नेहरूले नि हेर्नुहोला अनि सबैजनाले साथ सहयोग दिनुहोला अनि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। अनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके, धेरै धेरै धन्यवाद। एउटा उदाहरणीय जोडी बन्नुभएको छ तपाईँहरू। यो जोडी कहिले पनि नछुटोस्। हामी छुटेको होइन जुटेको हेर्न चाहन्छौँ। तपाईँहरूले प्रगति गरेको हेर्न चाहन्छौँ। तपाईँहरूको प्रगति भएपछि हामी फेरि पनि तपाईँहरूसँग कुराकानी गर्न आउनेछौँ। धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
Thank you so much.